उपप्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जेल कोच्ने घोषणा गरेको दाबी सामाजिक सञ्जालमा फैलिएको छ। तर जाँचका क्रममा यो दाबी भ्रामक रहेको पाइयो। टिकटकमा पोस्ट गरिएको भिडियोमा रबि लामिछानेले भाषण गरिरहेको देखिन्छ। सोही भिडियोको थम्बनेलमा लेखिएको छ, ओली प्रचण्डलाई जेल कोच्ने रविको घोषणा, एक एकलाई जेल कोच्ने रविको घोषणा, गठबन्धन भत्किँदै। भिडियोमा 15,000 भन्दा बढी टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। 1100 भन्दा बढी प्रतिक्रिया आइसकेको दाबीसहितको भिडियोलाई 300 भन्दा बढीले सेयर गरिसकेका छन्। त्यस्तै दाबीसहितको भिडियो अडियोबाट थप 12वटा भिडियो पुनरुत्पादन गरिएको देखिन्छ। के गृहमन्त्री रबि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री ओलीलाई जेल कोच्ने घोषणा गरेका हुन् त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। रबि लामिछाने पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री छन्। यो सरकार नेकपा एमाले सम्मिलित गठबन्धनले बनाएको हो। उक्त गठबन्धनका एकजना शीर्षस्थ नेता केपी शर्मा ओली पनि हुन्। यो तथ्य जाँच रिपोर्ट तयार पारिरहँदासम्म गठबन्धनमा कुनै औपचारिक दरार देखिएको छैन। बरु जेठ 7 गते प्रधानमन्त्रीले विश्वासको मत पाएका छन्। यही सन्दर्भमा गृहमन्त्री रबि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री ओलीलाई जेल कोच्ने घोषणा गरेको दावी गर्ने भिडियो सामाजिक सञ्जालमा फैलिरहेको छ। त्यसैले हामीले भिडियोको मूल सन्दर्भ जाँच गर्नतर्फ लाग्यौँ। यसको नतिजास्वरूप देश सञ्चार सञ्चार माध्यममा प्रकाशित एउटा समाचार फेला पर्यो। 11 वैशाख 2081मा प्रकाशित समाचार अनुसार गृहमन्त्री रबि लामिछानेले इलामको माई नगरपालिका स्थित कपुरचौरमा आयोजित चुनावी आमसभालाई सम्बोधन गरेका थिए। समाचारमा उल्लेखित भिडियो र भनाइहरू रबि लामिछानेको भाषणसँग म्याच भएका छन्। दाबीसहितको भिडियोको सन्दर्भ पत्ता लागेपछि हामीले मूल भिडियो पनि युट्युबमै फेला पार्यौँ। सहारा नेपाल नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियोको एउटा अंशमा दाबीसहितको थम्बनेल जोडिएर सामाजिक सञ्जालमा फैलाइएको पाइयो। 1 मे 2024मा पोस्ट गरिएको भिडियोमा फरक सन्दर्भका केही दृश्यहरू पनि जोडिएको छ। साथै रबि लामिछानेको मूल भिडियोसँग जोडेर भ्रामक शीर्षक समेत राखिएको देखिन्छ।
हुन्छ। मान्छेलाई थिच्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म पीरहरूको पहाडमा चढेर पनि यो देशलाई परिवर्तन गर्न सक्ने आश र साहस बोकेर हिँडेको छु। म बिहानदेखि बेलुकासँग पीर सुत्छु, पीर उठ्छु, पीर खान्छु, पीर पिउँछु। दुःख, पीडा, आरोप, गाली, अपमान निरन्तर सहेर पनि पीरहरूको श्रृङ्खला चलेको छ। मान्छेलाई ढल्नका लागि, मान्छेलाई थाक्नका लागि। यो स्वीकार गर्दा देशका ठुला मिडियाहरू त्यहीँ हेरेर बसेका थिए, नाक अगाडि भएको थियो, कसैले लेखेन, कसैले लेखेन। मन्त्रीले भने होइन, त्यो गलत रहेछ भने अहिले पनि छ रेकर्डमा, कसैले खोजे हुन्छ, मलाई फुर्सद छैन। नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आएको नेतालाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, राजीनामा गराउन सक्दैन, निकाल्न सक्दैन, अनि उसले भनेर म राजीनामा दिने?
फेला परेको भिडियो हामीले पटक पटक हेऱ्यौँ, तर भिडियोको कुनै पनि अंशमा गृहमन्त्री रबि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री ओलीलाई जेल कोच्ने घोषणा र सोही शब्दसहितको अभिव्यक्ति दिएको पाइएन। निष्कर्ष, इलाम-२ मा सम्पन्न उपनिर्वाचनको प्रचारका क्रममा लामिछानेले भाषण गरेको भिडियोलाई भ्रामक दाबीसहित सामाजिक सञ्जालमा फैलाइएको पाइयो। गृहमन्त्री रबि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जेल कोच्ने घोषणा गरेको दाबी भ्रामक छ।